फर्सी हो, फर्सी माछा हालेको छ कि यस्तो गनाउँछ नि यो। 13 घन्टा काम गरेको फेस यस्तो हुन्छ गाइस, यस्तो
पसिना।
ठ्याक्कै 3 लाख आउँछ यसरी काम गऱ्यो भने।
Hello everyone, welcome back to my another vlog. It's me Prakash. आजको ब्लग चाहिँ कोरियाको काम पार्ट 18 हो होइन। अलिकति डिफ्रेन्ट के छ भने म चाहिँ नेपालमा हुँदाखेरि जो इपिएस भाषा पढिरहेको थिएँ नि, त्यस बेला चाहिँ कोरिया गएर कस्तो ठाउँमा काम गरिन्छ होला, सिटी हुन्छ कि अथवा अलिकति रुरल एरिया हुन्छ कि होइन, अथवा कम्पनी कम्पनी भएको ठाउँमा हुन्छ कि भनेर एउटा त्यो सोच्थेँ बुकहरू पढ्दै गर्दा होइन। अनि म यहाँ आइसकेपछि मैले चाहिँ जुन कुराहरू देखेँ, जस्तो कुराहरू भोगेँ, जस्तो ठाउँहरू देखेँ होइन, त्यो कुरा चाहिँ यो ब्लगमा म देखाउने छु। अलमोस्ट 26 मन्थ भएछ म आएँ दक्षिण कोरिया आएको होइन। सो मैले चाहिँ अब म जस्तै नेपालमा पढ्दै गरेको साथीहरूलाई चाहिँ त्यो खुल्दुली मेटाउनको लागि चाहिँ फुल्ली देखाउनेवाला छु होइन। कस्तो भन्दाखेरि ड्रोन सटहरू अनि सँगै कामको बारेमा होइन, अनि अरू अदर स्टफहरू छँदैछ होइन, त्यसको बारेमा देखाउन गइरहेको छु। सो ब्लगलाई चाहिँ लास्टसम्म हेर्दै जानु होला। यदि यो च्यानलमा फर्स्ट टाइम आउनु भएको छ र यो च्यानलमा कस्तो टाइपको भिडियोहरू आउँछ भनेर अझै कन्फ्युजन हुनुहुन्छ भने एज अ इपिएस वर्कर म विकली ब्लग राखिरहेको छु होइन यो च्यानलमा। यदि तपाईँ पनि कोरियासँग सम्बन्धित केही कुराहरू बुझ्न जान्न चाहनुहुन्छ अथवा ऱ्यान्डमली ब्लग हेर्न मन पराउनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। र म यत्तिकै सब्सक्राइब गर्नुहोस् चाहिँ भन्दैन, यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियो लास्टसम्म हेरिसकेपछि यदि मन पर्यो भने लाइक गर्न चाहिँ नबिर्सिनु होला। बिहानदेखि राम्रै चलिरहेको काम कोही कोही आएर चेक गर्दैन। जब सानो बिग्रिन थाल्छ, कताबाट हो कताबाट खुङजाङजाङनिम टुप्लुक्क आइपुग्नुहुन्छ, फुजाङनिम त्यही माथि, खानजाङनिम त्यही माथि, कुमार दाई त्यही माथि, सर लक आएर
काटेर गराउनु नफालेको होला होइन।
त्यो यस्तै भने पनि के होला होइन। खनालले उताबाट आधा बनाउने अनि प्रकाशले आधा बनाउने अनि मसँग आइसकेपछि मैले चाहिँ फाइनल बनाएर सामानलाई चाहिँ पठाइदिन्छौँ होइन। बिहानदेखि साँझसम्म अलमोस्ट 13-14 आवर्स नन स्टप उभिएर यसरी नै काम गर्ने हो। एक दिनलाई मात्रै होइन, यो चाहिँ जबसम्म हामी कोरिया बस्छौँ तबसम्म यस्तै काम हो। यसले गर्दा हातका कुमहरू दुख्ने, खुट्टा दुख्ने जस्ता समस्याहरू चाहिँ देखा परिरहँदो रहेछ।
कहाँ चाहिँ तुफान हान्नुपर्छ, यहाँ थुपारिदिइसक्यो सोल्टीले।
अझ अर्को समस्या के हुन्छ भने काम गर्दा गर्दै जब एउटा गरिरहेको छ नि त्यसलाई एकछिन होल्ड गर्नुपर्छ, त्यसपछि अर्को गर्नु पर्यो, अर्को छिटो पठाउनु पर्ने भयो भन्यो भने झन् लास्ट त्यो समस्या। अनि यस्तै काम गर्दा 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 खाना खाने टाइम भएर हामी चाहिँ कोरियन सिक्ताङमा जो चाहिँ कम्पनीले प्रोभाइड गर्ने खाना हुन्छ नि, त्यो खानाको लागि चिकन भने त होइन यार, अझ फर्सीको तरकारी रहेछ यार। गाइज this हाम्रो चाहिँ यो खाना खाइरहेछन् केटाहरूले चाहिँ होइन। अन्त फर्सीको तरकारी रहेछ, फर्सीको तरकारी। यो फर्सीको तरकारीमा यो फर्सी हो, फर्सी माछा हालेको छ कि यस्तो गनाउँछ नि यो। यो माछा हो होइन, यो माछा यति गनाउँछ, ओहो लास्ट गनाउँछ कि यो।
चपस्टिक चलाउन आउँदैन, त्यही भएर चम्चाले खाइरहेको छन्।
देखाउँछु म यता यतै देखाउँछु। यति सानो यहाँ यो।
ओहो ओहो, यसरी हो खाने, थोरै मोरैले खाने।
सुस्त सुस्त खाऊ भाइ, थपी थपी हुन्छ। खाना खान निक्लिँदैछन् केटाहरू। कस्तो भयो बुङ्गुरको खस मासु?
बाहुनलाई बुङ्गुरको मासु
बुङ्गुर मासु खाएन अनि? खाएन अरे, एक थाल दबाएको अघि देखिसक्नु भयो होला तपाईँहरूले।
पाँचजना गइरहेको छ भने बजार जानु।
यो गाडी कसले स्टार्ट गर्यो? यो लास्ट ल्याङ गर्यो यो गाडीले यार। अस्ति त्यो फान्दाङले दिएको पुरै यो आजको त्यो फर्सी एउटै एउटै रहेछ यार। लास्ट गनाएको जस्तो यार। औडा लाग्यो यार मलाई।
अस्ति के हालेको थियो
के हालेको थियो?
गाईको झोल।
गाईको झोल छ्या छ्या छ्या। यस्तो गनाएको थियो, म त फालिदिइहालेको त अनि यत्तिकै।
खानुसँग खाएर फालिदियो।
अब खाएँ म, खाँदै खाएन कि म छु यतापट्टि खाँदै खाएन, के गर्नु त, थाहा थिएन कति गनाएको। आमामामा यहाँको सिक्ताङ त्यस्तै हुन्छ क्या, लास्ट गनाउने। अब हामी चाहिँ अब एकछिनमा दाइहरू सबै निक्लिन्छन्, त्यसपछि हामी चाहिँ कम्पनीमा जान्छौँ। 6 बजीबाट फेरि काम हुन्छ, 6 बजेदेखि 10, 6 बजीदेखि 9 बजीसम्म साँझको काम हुन्छ होइन। त्यसपछि सक्यो, आजको काम सक्यो। अब अर्को हप्ताबाट फेरि छुसकको बिदा हुँदैछ। त्यही भएर चाहिँ छुसकमा चाहिँ लगभग 5 दिन जति बिदा हुन्छ, सार्वजनिक बिदा हुन्छ के र। त्यो क्यालेन्डरमा रातो देखाएको छ भने त्यो बिदा हुन्छ होइन, त्यसको पैसा दिन्छ दिनलाई। तर गएको साल त ओटी बढी थियो, पैसा राम्रै आउँथ्यो। अब त्यो ओटी भएन भने त पैसा पनि त्यस्तै होला मेबी, बट ठिकै छ। अब एकछिनमा काम हुने हो होइन। एकछिन खाना खाएपछि चाहिँ 10 मिनट जति रेस्ट गरिन्छ, 10 मिनट रेस्ट गर्ने टाइम हो होइन। त्यसपछि काम सुरु हुने हो। आजकल यता न अगाडिको ढोकाबाट नै आउँदैन कि, पछाडिको छ नि, पछाडिबाट आउँछु, यहीँ हो काम गर्ने, यतै उभिएर काम गरिरहने, ननस्टप काम गरिरहने हो। अनि रेस्ट टाइम हुन्छ, गएर बस्यो अनि आयो काम गऱ्यो, फेरि खाना खाने टाइम हुन्छ, खाना खायो, फेरि आयो बस्यो भन्नाले आयो फेरि काम गऱ्यो, फेरि गयो, ड्युटी सकिन्छ। एउटा लाइफ चाहिँ होइन, काम गर्ने या चाहिँ वर्करहरूको चाहिँ एउटा लुपमा चलिरहेको हुँदो रहेछ कि। भर्खरै इस्यु डेट सक्यो होइन, सबैको इस्यु डेट सक्यो, कसको इस्यु भइसकेको छ त्यो चाहिँ कमेन्ट गर्नुहोस् होइन। जस साथीको चाहिँ इस्यु भइसकेको छ, अब इस्यु भयो भने त 2-3 महिनामा कोरिया आइपुगिहालिन्छ के अरे होइन, त्योभन्दा छिटै होला मेबी, त्योभन्दा ढिला चाहिँ नहोला। इस्यु भएको लगभग 2-3 महिनामै कोरिया आइसकेको हुन्छ म्याक्सिमम् टाइम भनेको कि। पहिला कोरोनाको बेला चाहिँ अलिक टाइम लाग्थ्यो, अहिले चाहिँ छिटै हुन्छ नि त। अनि जसको भएको छ अझ त्यसमा पनि ह्वासाङसीमा पऱ्यो, अब तपाईँको एलसी आउने हो होइन, लेबर कन्ट्र्याक्ट आउँदाखेरि चाहिँ कुन ठाउँमा परेको रहेछ त्यो साइडमा भएको त्यो युआरएल हुन्छ नि, त्यो एउटा लिङ्क पनि हालिदिएको हुन्छ, त्यहाँ क्लिक गर्नुभयो भने कहाँ परेको कम्पनी पुरै डिटेल्स आइरहेको हुन्छ। यदि ह्वासाङसीमा पर्नुभएको छ भने यो भिडियो मुनि कमेन्ट गर्नुहोला आएर होइन, अनि पछि चाहिँ भेट्नुपर्छ। सँगै चाहिँ अब तपाईँ नयाँ सुरुमा आउने साथीहरू चाहिँ सुरुको कम्पनी अथवा फर्स्टको कम्पनी चाहिँ राम्रो हुँदैन अरे के। हाम्रो त अब लकली भएको आजसम्म ठिक ठिकै थियो होइन। यदि राम्रो कम्पनी छैन भने यहाँ आएर चाहिँ अलिकति सिनियर साथीभाइहरूलाई चाहिँ सिनियर साथीभाइहरूको टचअपमा रहनुपर्छ। त्यसले गर्दाखेरि कमेन्ट गर्नुहोला अथवा फेसबुकमा गएर एड गर्नुहोला, पिनेप नाम नै छ होइन, अनि त्यहाँ गएर एड गर्नुहोला। इनकेस पछि कम्पनी चेन्ज गर्नु पऱ्यो भने अथवा केही गर्नु पऱ्यो भने हामी सँगै हुन्छौँ के अरे। यदि यो एरियामा छ भने, ह्वासाङसी जिल्लामा छ।
A few moments later.
गफ गर्दा गर्दै 6 बजिसकेको रहेछ। अनि हामीले फेरि काम सुरु गऱ्यौँ। अब हाम्रो चाहिँ 3 घन्टा काम हुन्छ होइन, यो 3 घन्टा चाहिँ ओभर टाइम हो। अघि चाहिँ 3जनाले गरेको थियो होइन, अहिले चाहिँ सन्दीप पनि आएको छ, किनकि हामीलाई चाहिँ अब यो 3 घन्टामा यो 50 पिस निकाल्न पर्ने छ, किनकि भोलि बिहान 8 बजे जाने हो यो सामान चाहिँ। अहिले चाहिँ रातिको 8 बजिसकेको छ। सब केटाहरू लगभग रेस्टमा गएको छन् होइन, 10 मिनटको ब्रेक हुन्छ, 10 मिनटको ब्रेकमा बाहिर गएका छन् सबै चाहिँ होइन। अनि आज धेरै दिनपछि ओटी भएको, लगभग 2 वर्ष भइसकेछ कोरिया आएको। 2 घन्टा, 2 वर्ष, 2 वर्ष लगभग 26 महिना होइन। 26 महिनामा चाहिँ के के कुराहरू सिक्यो बुझ्यो भने जस्तो यो कोरियामा चाहिँ जस्तो नेपालीहरू आउँछ नि त होइन। अब नेपाली नेपाली भएको त त्यति समस्या त हुँदैन। अरू देशको अझै डिफ्रेन्ट कन्ट्रीका चाहिँ सँगै काम गर्नुपर्छ भने चाहिँ आफ्नो कल्चर हुन्छ नि त होइन। सँगै बस्ने छ, एउटै होस्टेल छ भने चाहिँ कोही भियतनामी पढिरहेको हुन्छ, कोही फिलिपिनीहरू पढिरहेको हुन्छ, कोही चाइनिजहरू पढिरहेको हुन्छ होइन। तिनीहरूसँगै चाहिँ आफूले खाना बनाउने खाने गर्न पऱ्यो भने चाहिँ लास्ट समस्या आउँदो रहेछ। अब नेपालकै कुरा गर्दा पनि छुट्टा छुट्टै जिल्लाका नेपालीहरू भए पनि सबैको सोच एउटै मिल्छ भन्ने त छैन नि त, मिल्दैन। कोही चाहिँ एकदम हल्ला गर्ने टाइपको होला, कोही शान्त बस्ने टाइपको होला, कोही चाहिँ अब एकदम कुल टाइपको, कोही चाहिँ ड्रिङ्क गर्ने, हल्ला गर्ने, हो हल्ला गर्ने बढी होइन, लड्न खोज्ने त्यस्ता टाइपका पनि साथीहरू हुन्छ नि त। हो त्यही भएर चाहिँ नेपालीहरू जति हामी अब तपाईँहरूको इस्यु भइसकेको छ नि, अब आउँदाखेरि कस्तो टाइपको स्टाफहरू छ यसो बुझेर आउँदाखेरि पनि राम्रो भयो। तर अब बुझेर आउने भन्ने त अप्सन अब त्यस्तै छ होइन। त्यो पनि यदि कन्ट्याक्टमा कोही भयो भने नि कस्तो टाइपको साथीहरू छ कम्पनीमा यसो बुझ्न पायो भने त्यही अनुसारको माइन्ड मेकअप गरेर आउँदाखेरि चाहिँ प्लस पोइन्ट हुँदो रहेछ है। त्यो कुराहरू त छँदै, त्यो कुरा चाहिँ अलिकति बुझ्नुपर्ने रहेछ। अरू देशका छन् भने पनि अब खानाका कुराहरू मिल्दैन होइन, अनि बोली यताउता मिल्दैन, भाषा मिल्दैन, समस्या त सबभन्दा बढी भाषाकै समस्या हुन्छ होइन, धेरै कुराको प्रब्लम हुन्छ। त्यो कुरा चाहिँ आफैले माइन्ड मेकअप गरेर आउनुभयो भने अलिकति राम्रो हुन्छ। के भइरहेछ?
केही भइरहेको बसिरह, आराम गर्दै बसिरह।
एक्लै एक्लै के बसिरहेको त्यहाँ? ए अँ, तिमीले एयरपोर्ट किन्यो नयाँ?
के रे?
एयरपोर्ट किनेको नयाँ?
अँ, नयाँ किनेँ नि त मैले। इसिपमान।
इसिपमान धन भएपछि त्यस्तै त्यस्तै हो।
इसिपमान। के गर्ने अब, दाम भएपछि।
अनि अब म एउटा झन् झन् इम्पोर्टेन्ट कुरा देखाउँछु ल तपाईँलाई। यो कोरियाको क्यालेन्डर हो होइन, यहाँ चाइनिजमा लेखा छ, यो चाइनिज अक्षरहरू हो, चाइनिज अक्षरहरू, यो चाहिँ नेक्स्टवाला छ होइन। अब मैले तपाईँलाई चाहिँ इन्ट्रेस्टिङ कुरा के देखाउँछु भने अब यहाँ हेर्नु है, यो रातो लाइन जति पनि छ नि, यो रातो पुरै यो चाहिँ यस्तोमा काम गर्यो भने डबल पैसा दिने भनेर नियम छ। यहाँ काम गर्यो भने 1.5% दिन पर्ने भन्ने कुराहरू छ होइन। अब यो महिनामा सेप्टेम्बर 9 तारिक, ए 9 महिनाको आज चाहिँ कति गते हो भने तपाईँको आज चाहिँ 9 गते हो, 9 महिनाको 9 गतेको दिन रेकर्ड गरिरहेको छु होइन। अब यतिमा 1 2 3 4 5, 5 दिन काम गर्ने, 2 दिन बिदा छ। आमामा बिदाका कुरा, 1 दिन 2 दिन 3 दिन 4 दिन 5 दिन, 5 दिन बिदा छ, 5 दिन बिदा। त्यसपछि फेरि 2 दिन काम गर्यो अनि फेरि बिदा, 2 दिन बिदा। त्यसपछि फेरि 5 दिन काम गर्यो, फेरि 2 दिन बिदा। अब यस्तो तालले त अनि पैसा त कहिले कमाउने हो र केटा हो। अनि फेरि अर्को महिना दसौँ महिना 3 गते बिदा रहेछ, त्यसपछि 6 गते, 6 र यो 2 दिन फेरि बिदा, फेरि 9 गते बिदा। आमा बिदा त कति छन् छन्। यो त सरकारी जागिर जस्तो भयो त केटा, होइन र? गाइज यस्तो हुन्छ क्यालेन्डर टक्क होइन। अब नेपालको जस्तै नेपालमा चाहिँ राखी बाँध्ने दिन, यता बाँध्ने दिन, दसैँ तिहार भनेर आउँथ्यो होला। यहाँ चाहिँ केही पनि छैन। यहाँ चाहिँ बुङ्गुरको, यहाँ खरायोको ऊ छ, यहाँ बाँदरको छ, सर्पको रहेछ, नागपञ्चमी जस्तै, कुकुर तिहार जस्तो बुङ्गुर तिहार
यता देखाउन, यहाँ नि छ एउटा नाग।
त्यस्तो रहेछ। कता
कालो नाग।
यता पनि छन् होइन।
के नाग? कालो नाग। काली।
क्यालेन्डरमा त थिए हेर्नुहोस्, क्यालेन्डरमा पनि थिए, यता बाहिर चाहिँ यसरी पनि छन्।
A few moments later.
त्यो काम पनि सक्यो हाम्रो, यी प्याक गरेर राखिसकेको छ यता। यो टोटल 50 पिस हो होइन। फेरि हामीले चाहिँ त्यो भ्याएर फेरि यतापट्टि यो स्टार्ट गर्दैछौँ। त्यो अघि सुरुमा गरेको काम होइन, फेरि स्टार्टिङबाट गर्दैछौँ होइन। यो लगभग 8:30 भइसकेको छ। अब आधा घन्टा मात्रै काम छ। आधा घन्टा अगाडि चाहिँ एकजना साथी चाहिँ खाना पकाउन जान्छ, आधा घन्टा पहिले खाना पकाउन जान्छ होइन। त्यसपछि हामी खाना खाना यताउता गर्दा 9:30 10 बज्छ। त्यसपछि रुममा गइन्छ, सुतिन्छ होइन। रोटेसन नै त्यही चलिरहेको छ कि कन्टिन्यू। अब एउटा कुरा चाहिँ के छ भने अब उहाँ पारी उसले चाहिँ बनाएर यता दिन्छ, यता दिएर यता दिन्छ, यहाँबाट यहाँ मलाई दिन्छ। तर अहिले त 3जना मात्रै छौँ, अनि 3जनाले गर्ने हो होइन। रोटेसन बाहिर हुन्छ। उसले नदिन्छ नि म चाहिँ यहाँ बिन्दास जे हल्ले पनि हुन्छ, कसैले केही भन्दैन, उसलाई कराउने हो नि। हामीले हाम्रो उल्टो हानिसकेको छ उता मिस्टेक गरेपछि फेरि समस्या त्यस्तै हो होइन। काम सकेको अवस्था काम सकेपछि फेस चाहिँ यस्तो हुँदो रहेछ। बिहान 8 बजे आएर राति 9 बजेसम्म काम गरेर यसरी फेस कस्तो हुन्छ ल हेरौँ है। प्रकाश, सब बन्द, सब बन्द।
हजुर हजुर।
काम गरेको कति घन्टा, 13 घन्टा काम गरेको फेस यस्तो हुन्छ गाइज। यस्तो पसिना मनिलो जस्तो होइन।
यस्तो हुन्छ, पसिना। गाह्रो। अझ माथि जानु पर्थ्यो।
अझ माथि खनालको त जेको थियो दिउँसभरि बसेर केही छैन। सन्दीपको फेस पनि त्यसै त्यस्तै रहेछ, छैन सन्दीप पनि आनन्दले बसेको जस्तो छ। सबभन्दा थाके जस्तो त म मात्रै रहेछु।
त्यहाँ बस्याहरू सुत्याहरू।
सुत्या हो हेत्तेरिका। अब यतापट्टि फेरि दाइ भाउजूहरू यता फेरि छुट्टै हुनुहुन्छ, यता फेरि के गर्दै हुनुहुन्छ हेरौँ है। राति 9 बजेको। ओ भाउजू घर जाऊँ, टाइम भइसक्यो त। यता के भइरहेछ देखाउँछ तपाईँहरूको। कस्तो भइरहेछ भाउजू काम?
एकदम रमाइलो।
खतरा भएछ उता।
महिनाको ठ्याक्कै 3 लाख आउँछ यसरी काम गर्यो भने।
हो र, उता दुईजनाले 3-3 लाख कमाउनुहुन्छ होइन?
3-3 लाख रुपियाँ।
बाफ्रे। यता दाइलाई फेरि घर जान हतार भयो अरे, बत्ती निभाइसक्नुभयो। मलाई पनि हतार भइसक्यो। तपाईँ त काम नगरे जस्तो देखिनुपर्छ त भाउजूहरू त। ओहो,